कस्तूरे तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम्। नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम्। कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक नमन गर्न चाहन्छु र यहाँ श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर स्वागत गर्दै प्रणाम गर्दछु। नमो नमः। श्रीमद्भागवतमा जो हाम्रो प्रसङ्ग चलिरहेको छ, चौथो स्कन्धमा दशौं अध्यायमा प्रवेश गरेका छौँ। भक्त ध्रुवलाई पिता उत्तानपादले राज्य सुम्पिदिनु भयो। आफू सन्यास धर्मलाई स्वीकार गरेर भगवत चिन्तनका लागि प्रस्थान गर्नुभयो। निष्प्रियता के अब म आज राज्यमा छु, अझ मेरो शक्ति छँदैछ, अझ म लागिरहँ, यसो भावना रहेन। यदि पुत्र मेरो, अर्को उत्तराधिकारी मेरो यदि समर्थ भइसकेको छ भने मैले ज्यादा अल्झिनु हुँदैन। यो भावका साथमा राज्यको त्याग गरिदिनु भयो। अनि यसै बीचमा ध्रुवजीका विवाह भएका, कतिवटा विवाह भएका हामीले चर्चा गरेका थियौँ, दुईवटा विवाह भएका, एक भ्रमीबाट कल्प र वत्सर नाम गरेका, अनि दोस्रोमा वायुपुत्री इलाबाट उत्कल नाम गरेको पुत्र जन्मेको र एउटी छोरी पनि उत्पन्न भएको। यो प्रसङ्ग हामीले हिजोको स्वाध्यायमा सुनेका थियौँ। अनि यसै बीचमा जो अर्को भाइ उत्तम, उत्तमको विवाह गरेको थिएन, मृगया शब्द छ है, मृगया आखेटका लागि, पशुहरूका शिकारका लागि वनमा गएका बेलामा कुनै बलवान यक्षका द्वारा भाइ उत्तम मारिए।
अनि उनका साथमा उनकी माताको पनि मृत्यु भएको वर्णन हामीले सुन्यौं। आज चौथो स्कन्धको 10वां अध्यायको चौथो श्लोकलाई हामी उच्चारण गर्नेछौँ। ध्रुवो भ्रातृवधं श्रुत्वा कोपामर्ष शुचार्पितः जैत्रं स्यन्दनमास्थाय गतः पुण्यजनालयम्। अब जब ध्रुवले आफ्ना भाइको मृत्युको समाचार सुन्नुभयो, भाइको हत्या भयो, यक्षले मारिदिए, अनि यसपछि आफ्नो एउटा दिव्य रथमा चढेर यक्षहरूको नगरी जो अलकापुरी थियो त्यतातिर प्रस्थान गर्नुभयो। यो श्लोकको भाव हो। यो चौथो श्लोक, यसको शब्द अर्थलाई पनि हामी हेर्ने प्रयास गर्छौँ। ध्रुवजीले भ्रातृवधं श्रुत्वा आफ्ना भाइ उत्तमको वध भएको कुरालाई सुनेर कोपामर्ष सुचार्पितः, कोपामर्ष एकदमै ज्यादा क्रोधले युक्त भएको, अनि सुचार्पितः भाइको मृत्यु भयो, कुनै यक्षले मारिदियो, यो सुनेपछि स्वाभाविक रूपमा क्रोध उत्पन्न हुने नै भयो, अनि भाइको मृत्यु सुनेर शोक पनि हुने नै भयो। कोपामर्ष सुचार्पितको अर्थ भयो क्रोध भयो, साथमा शोकले पनि व्याकुल भए। अब यस प्रकारका ध्रुवजीले जैत्रम स्यन्दनमास्थाय, जैत्र जयलाई दिनेवाला, विजयलाई दिनेवाला, स्यन्दनम, स्यन्दन शब्द हो रथका लागि भनिन्छ, स्यन्दन रथलाई भनियो। स्यन्दनम रथम आस्थाय, रथमा चढेर गतः पुण्यजनालयम, पुण्यजन भनिन्छ यक्षहरूलाई। यक्षहरूलाई शास्त्रहरूमा पुराणहरूमा पुण्यजन भनिएको छ है। अनि यक्ष आलयम उनीहरूका नगरीतिर, उनीहरूका देशतिर, उनीहरूका स्थानतिर रथमा चढेर ध्रुवजी गए। यो भाव हो यो चौथो श्लोकको। अनि यहाँ दुईटा शब्द छ है, कोप र शोक। कोप पनि भयो, क्रोध पनि आयो, रिस पनि उठ्यो, अनि शोक पनि यहाँनिर भयो। अनि फेरि विजय रथमा चढेर पुण्यजनालयम, पुण्यजन भन्छ यक्षहरूलाई, आलयम भन्छ त्यो नगरी स्थान। अनि यहाँनिर यक्षहरूको स्थान भन्नुभन्दा पनि सिधै अलकापुरी नगरी भनेर भनौँ है। अलकापुरी नगरीतिर ध्रुवजीले प्रस्थान गरे। अब पाँचवा श्लोकलाई हामी हेरौँ। गत्वोदीचीं दिशं राजा रुद्रानुचरसेवितां ददर्श हिमवद्रोण्यां पुरीं गुह्यक सङ्कुला। उत्तर दिशातिर ध्रुवजी जानुभयो। हिमालयको घाटी यो भनिन्छ है। अनि त्यहाँ अलकापुरी नगरीलाई देख्नुभयो। अलकापुरी नगरीमा भूत प्रेत पिशाच आदि, भगवान रुद्रका अनुचर आदि त्यहाँ बस्ने गर्दछन्। यस प्रकारको त्यो अलकापुरी नगरीलाई देख्नुभयो। यो यस श्लोकमा प्रसङ्ग हो। यसलाई हामीले शब्द अर्थका रूपमा हेरौँ है। गत्वोदीचीं दिशं, गत्वोदीचीं दिशं, उदीचिम दिशम गत्वा, उदीचिम दिशम गत्वाको अर्थ भयो उत्तर दिशातिर, उदीचिम उत्तर दिशातिर, गत्वा गएर, राजा, अब राजाको अर्थ यहाँ कहीँ अझ उत्तानपाद लिनु होला, उत्तानपाद नलिएर राजाको अर्थ यहाँनिर राजा ध्रुवका साथमा, किनकि अब राजा ध्रुव भइसक्नुभयो। उदीचिम दिशम गत्वा राजा ध्रुव, ध्रुवले कस्ता ठाउँमा पुग्नुभयो? रुद्रानुचर सेविताम, रुद्रहरूका अनुचरले सेवित भएको स्थान, रुद्रहरूका अनुचर गणहरूका द्वारा सेवित गरिएको बस्नेवाला वासस्थान। अब रुद्र अनुचर भन्नाले भूत प्रेत पिशाच प्रमथ गण आदि यक्ष आदि यी सबै रुद्रका अनुचरमा आउँछन्। त्यहाँ पुगेपछि ददर्श हिमवत द्रोण्याम, हिमालयको त्यो उपत्यकालाई ददर्श त्यहाँ ध्रुवजीले देख्नुभयो। पुरीम गुह्यक सङ्कुलाम, गुह्यक शब्द यक्षहरूका लागि आउँछ। पुरीम यस्तो नगरी, अलकापुरी नगरी, गुह्यक सङ्कुलाम यक्षहरूले उनीहरूका समूहका समूह रहेका या यक्षहरूद्वारा व्याप्त भएको त्यो नगरीलाई ध्रुवजीले देख्नुभयो या ध्रुवजीले देखे है। यक्षहरूले भरिएको छ, रुद्रका अनुचरहरू त्यहाँ बस्दछन्, यस प्रकारको नगरीलाई देखे। त्यहाँ पुग्न साथ, अलकापुरीमा पुग्न साथ ध्रुवजीले के गर्नुभयो, यो अर्को श्लोकलाई हेरौँ। दधमौ शङ्खं बृहद्बाहु खं दिशश्चानुनादयन् येनोद्विग्नदृशः क्षत्त रूपदेव्यो त्रसन् भृशम्। यहाँनिर एउटा शब्द हेर्नु होला, क्षत्त। क्षत्त भनेको हे विदुरजी, किनकि यो सबै कुरा मैत्रेय ऋषिले सुनाउँदै हुनुहुन्छ विदुरजीलाई कि हे विदुरजी, त्यो अलकापुरीमा पुगेपछि, क्षत्त शब्द विदुरजीका लागि, दधमौ, दधमौको अर्थ भयो वादितवान, बजाउनु भयो, वादितवान, दधमौ वादितवान, बजाए अर्थमा भयो है। के बजाए? शङ्खम, शङ्खलाई बजाउनु भयो। बृहदबाहु, विशाल बाहु भएका, बृहदबाहु विशाल बाहु भएका, यानि कि भुजबलले युक्त भएका, बाहुको बलले युक्त भएका ध्रुवले हे विदुरजी शङ्ख बजाउनु भयो। खम दिशम, खम दिशः च अनुनादयन्, खम भन्नाले आकाशलाई, दिशा भन्नाले दिशाहरूलाई, जो शङ्ख ध्रुवजीले बजाउनु भयो, यो बजाएको शङ्खले खम आकाशलाई, दिशा दशौं दिशाहरूलाई अनुनादयन् गुन्जायमान गर्दै। अनि त्यहाँ हुन्छ नि, यहाँ शङ्ख बजायो, चारैतिर त्यसको आवाज पुग्यो, ध्वनि पुग्यो, गुन्जन पुग्यो, यस प्रकारको नाद व्याप्त भयो। अनुनादयन् येनोद्विग्न दृशः। अब यस प्रकारले त्यहाँ जब यो शङ्ख बजाउने यो के चलन थियो भनेपछि युद्धका लागि घोषणा मानिन्थ्यो शङ्खलाई। युद्धको घोषणा मानेपछि येन उद्विग्न दृश्य, दृश्य भन्छ आँखालाई, उद्विग्न भएका, डराएका, कसका? उपदेव्यो त्रसन भृशम, उपदेव्या उपदेव शब्द पनि यक्षहरूका लागि आएको छ। उपदेव्य भन्नाले यक्षका पत्नीहरूका आँखा पनि भयभीत भए। अनि अत्रसन भृशम, यक्षस्त्रिया अत्रसन कति भृशम, एकदमै ज्यादा यक्षका पत्नीहरू पनि डराए। त यहाँ मैत्रेयजीले भन्नुहुन्छ, हे विदुरजी, जब ध्रुवजीले त्यस स्थानमा पुगेर, अलकापुरीमा पुगेर जब आफ्नो शङ्खलाई बजाए, चारै दिशाहरूलाई गुन्जन गर्नेवाला या भनौँ न दशौं दिशालाई गुन्जायमान गर्नेवाला त्यो शङ्खको ध्वनिलाई सुनेर एकदमै डराएका आँखा सहित भयभीत आँखाहरू चाहिँ यताउता हेर्न लागेको यक्षका पत्नीहरू, यस प्रकारको जो भयभीत वातावरण त्यहाँ बन्यो। ततो निष्क्रम्य बलिनः उपदेव महाभटाः असहन्तस्तन्निनाद मभिपेतुरुदा युधा। यहाँ पनि फेरि मैत्रेयजीले नै भन्नुभएको हो कि हे विदुरजी, अब एकातिर यक्षको नगरीमा कोही बाहिरको व्यक्ति आइपुग्यो, हालाकि भगवानका भक्त भए पनि यक्षको नगरीमा गएर शङ्ख बजाउनु भएको अर्थ के भयो? युद्धको घोष गर्नुभयो। अब यक्ष पनि बडा बलशाली हुन्, कमजोर होइनन्। यक्ष भन्नाले कुबेरका योद्धाहरू, अनि उनीहरूले हाम्रो नगरीमा आएर शङ्खनाद गर्ने उनीहरूलाई सहन भएन। अनि आफ्ना पनि आफ्ना अस्त्र शस्त्र लिएर आफ्ना हातमा तलवार आदि अनेक जे जे अस्त्र शस्त्रहरू उनीहरूसँग थिए त्यो सबै लिएर युद्ध गर्न उनीहरू पनि आफ्ना महलबाट बाहिर निस्केर आए। यो भाव हो सातौं श्लोकमा। ततो निष्क्रम्य बलिन उपदेव महाभटाः, बलिन बलशाली, उपदेव महाभटा, उपदेव शब्द छ यक्षहरूका लागि भने, अनि उपदेवको अर्थ भयो यक्षका स्वामी कुबेरका जो महाभटाहरू, महा भन्नाले ठुल्ठुला, भटको अर्थ भयो योद्धाहरू, त्यहाँ घरबाट बाहिर निस्केर आफ्ना स्थानबाट महलबाट अलकापुरी राज्यबाट बाहिर निस्केर ततो निष्क्रम्य त्यहाँबाट बाहिर निस्के। असहन्त, असहन्त सहन गर्न सकेन। केलाई? त्यो ध्रुवजीले जो युद्धको घोष गर्नुभयो, शङ्ख बजाउनु भयो, यस प्रकारको शङ्ख बजाएकोलाई सहन गर्न नसकेर असहन्त तन्निनादम, ध्रुवजीले बजाएको शङ्खको निनाद भन्नाले ध्वनि, ध्वनिलाई सहन गर्न सकेन। अनि उनीहरू पनि उदायुधा अभिपेतु, आफ्ना हातमा हतियारलाई उचालेर हतियारलाई उठाएर उनीहरू पनि ततः निष्क्रम्य त्यहाँबाट बाहिर निस्केर अभिपेतु युद्धका लागि प्राप्त भए है। अब यहाँनिरको भाव यो भयो, ध्रुवजीले बजाएको शङ्खलाई यक्षका योद्धाहरूले सहन गर्न सकेनन् अनि उनीहरूले पनि आफ्नो हतियारलाई उठाएर अलका नगरीबाट बाहिर निस्केर युद्ध गर्न आइलागे। सताना पततो वीर उग्रधन्वा महारथ एकैकं युगपत सर्वान् दहन बाणैस्त्रिभिः त्रिभिः। अब यहाँ आठवां श्लोकलाई हेर्नुहोला। आठवां श्लोकमा के भनियो? स तान आपततो वीर। अब ध्रुवले जब देखे कि एकै साथ यी त सब युद्धका लागि आए, त आफ्नो तर्फबाट पनि बाण प्रहार गर्नुभयो। अब कस्तो बाण प्रहार गर्नुभयो यसलाई श्लोकका माध्यमले हेर्नुहोला। स तान आपततः वीर, स भन्नाले ध्रुवजीले, तान भन्नाले जो यक्षका योद्धाहरू आइरहे, आपतत, आपततको अर्थ भयो आइरहेका, युद्धका लागि आइरहेका यस्ता वीरले, कस्ता वीर, ध्रुवजी कस्ता हुनुहुन्थ्यो, कस्तो उनीहरूको, उनका हातमा कस्तो साधन थियो, अस्त्र शस्त्र थियो। उग्र धन्वा, उग्र धन्वाको अर्थ उग्र हुन्छ एकदमै प्रचण्ड धनुर्धर, धनुलाई धारण गर्नेवाला, ठूलो धनुष हातमा धारण गरेका या तेजस्वी धनुषलाई धारण गरेका यस प्रकारका उग्र धन्वा ध्रुवजी। महारथ, आफू स्वयं पनि महारथी हुनुहुन्थ्यो है त। यस प्रकारका महारथी यी ध्रुवजीले तान आपतत आइरहेका यक्षहरूलाई एकैकम, एक एकम, एक एकमको अर्थ भयो प्रत्येकलाई युगपद, एकै साथमा, एकै साथ प्रत्येकलाई सर्वान अहन सबैलाई प्रहार गर्नुभयो। अहनको अर्थ भयो हान्नुभयो, प्रहार गर्नुभयो। कसरी? बाणै स्त्रीभिस्त्रिभिः, बाणै बाणका द्वारा, त्रिभिस्त्रिभिः प्रत्येकलाई तीन तीनवटा बाण हान्नुभयो। त ध्रुवजीले यक्षहरूको सेना आइरहेको देखेर प्रत्येकलाई तीन तीन बाण हान्नुभयो। ते वै ललाट लग्नैस्तै ऋषुभिः सर्व एव हि मत्वा निरस्तमात्मान माशंसन कर्म तस्य तत्। अब यसको भाव हो, ध्रुवजीले तीन तीनवटा बाण हान्नुभयो, आफ्नो शरीरमा ती तीन बाण लागे। अनि धेरैको के वर्णन गरिएको छ भने यसरी निधारमा ललाट लाग्दै निधारमा यी लागेका यी बाण, अनि यसो देखेपछि अनि आफूले आफ्ना यो हजारौंको संख्यामा आएका प्रत्येकलाई तीन तीन बाण लगाउनु भयो। ती यक्षहरूले ध्रुवको कामको यस प्रकारको प्रशंसा गरेका छन्। यसैलाई हेरौँ है। ते वै, ते वै भन्नाले ती यक्षहरूले, वै भन्नाले निश्चय पनि, ललाट लग्नै, ललाट लग्नै निधारमा लागेको, तै इषुभि, इषु भन्छ बाणहरूलाई, इषुभि बाणहरूका द्वारा है, इषुभि बाणहरूका द्वारा, सर्व एव हि ती सबै, एव हि यो निश्चय पनि भन्ने अर्थमा आउँछ। सबै यक्षहरूले आफ्ना निधारमा लागेको यो बाण देखेपछि मत्वा निरस्तम आत्मानं, आत्मानं निरस्तम मत्वा, आफूलाई निरस्त भनेको, निरस्त शब्द सामान्य कुनै चिजलाई हटाउनु या रद्द गरिदिनु भन्ने अर्थमा आउँछ। यहाँनिर निरस्त भनेको अर्थ हो पराजित भएको, मत्वा ठानेर, मत्वा निरस्तम आत्मानं आफूलाई निरस्त भएको ठानेर, आशंसन कर्म तस्य तत्, आशंसन तुष्टु प्रशंसा गरे, कर्म कर्मको, तस्य ध्रुवस्य ध्रुवको। अब ती यक्षहरूका शिरमा तीन तीन बाण लागे, यो त बडा भयंकर कार्य गर्नुभयो। अनि आफू त पहिले चोटमा हामी पराजित भयौँ, पहिले प्रहारमा हामी पराजित भयौँ। यस प्रकार ती यक्षहरूले ठानेर ध्रुवजीको कार्यको प्रशंसा गरे। तेपि चामुममृष्यन्तः पादस्पर्शमिवोरगाः शरैरविद्यन् युगपद द्विगुणं प्रचिकीर्षवः।
अब उनीहरूले पनि आघात त भयो, प्रहार त भयो। प्रहार कसका तर्फबाट भयो? ध्रुवजीका तर्फबाट भयो। तीन तीन बाण प्रत्येक योद्धालाई हान्नुभयो। अब यो त हो, अब उनीहरू पनि त वीर हुन् नि त, यक्षहरू पनि वीर हुन्। अनि ती वीर यक्षहरूले यहाँनिर उदाहरण कस्तो दिएको छ भनेपछि, जसरी कुनै सर्पलाई गोडाले कुल्चेपछि त्यो तुरन्त आफ्नो फन उठाउँछ हैन। सर्प कुल्चियो कहीँनिर छोइयो भने त्यसले सर्पले आफ्नो फन उठाउँछ। म यस्तै भयो, ती यक्षहरू आफू कुल्चिएको अनुभूति जस्तो गरेपछि उनीहरूले पनि प्रत्याक्रमण गर्ने तयारी गरे, प्रत्याक्रमणमा तयार भए। यो सहन गर्न सकेन। ध्रुवजीले तीन तीन बाण छोडेका थिए, यक्षहरूले छ छ बाणले जवाब दिए। ठिक छ, यसलाई श्लोकमा हामीले हेरौँ है त। तेपि तेपि चामुममृष्यन्तः, तेपि ती यक्षहरू पनि, च भनेको यस्तो, यसैका साथमा माथिको कुरालाई जोड्दै अमुम अमृष्यन्तः, अमुम भन्नाले कसको कुरा चलिरहेको छ? ध्रुवजीको कुरा चलिरहेको छ। अमुम भन्नाले ध्रुवलाई, अमृष्यन्त उनको पराक्रमलाई, अमृष्यन्त न सहन नगर्न सकेर, पराक्रमलाई सहन नसकेर कसरी पादस्पर्शमिवोरगाः, जसरी हाम्रो गोडाको आघातले प्रहारले सर्पले आफ्नो फन उठाउँछ त्यस्तै पादस्पर्शम इव उरगाः, उरगाः सर्पहरूले, पादस्पर्शम खुट्टाले टेकेको वा खुट्टाले स्पर्श गरेको, इव झै उरगाः यी सर्पहरू जसरी आफ्नो टाउको माथि उठाउँछन् त्यस्तै उनीहरू पनि भए। को यक्षादि पनि त्यस्तै भए। उनीहरूले के गरे हेर्नुहोस् है। शरैरविद्यन, शरै बाणले, अविद्यन उनीहरूले पनि वेधन गरे, उनीहरूले पनि प्रहार गरे। कसरी गरे? युगपत, एकै साथमा। युगपतको अर्थ हो एकै साथमा प्रहार गरे। ध्रुवजीले त तीन तीन बाण प्रहार गर्नुभएको थियो, यहाँ यक्षहरूले द्विगुणम, द्विगुण भन्नाले ध्रुवजी भन्दा पनि दुगुना। अब ध्रुवजीले 3 प्रहार गरेका थिए भने यहाँ यक्षहरूले 6 6 वटा प्रहार गरे। प्रचिकीर्षवः, यस प्रकारले प्रत्याक्रमण गर्न चाहेका यक्षहरूले आफूलाई ध्रुवजीको प्रहार सहन गर्न नसकेको त्यस्ता भएका ती सबै यक्षहरूले ध्रुवलाई 6 6 वटा बाण एकै साथमा प्रहार गरे। 11औं श्लोकलाई हेरौँ है। ततः परिघ निस्त्रिंशैः प्राशशूल परस्वधैः शक्तिष्टिभिर्भुशुण्डीभिः चित्रवाजैः शरैरपि। अब के गरे? परिघले, खड्गले, प्रासले, त्रिशूलले, फर्साले, हैन, बञ्चरोले, शक्तिले, ऋष्टिले, भुसुण्डीले, यो अनेक प्रकारका बाणहरूले, शरैरपि यी बाणहरूले प्रहार गरे। यसैलाई हेरौँ है। ततः परिघ निस्त्रिंशै, परिघ परिघ भइहाल्यो, अनि तलवारले, ततः परिघ निस्त्रिंशै, परिघले तलवारले प्रहार गरे। प्रासशूल परस्वधै, प्रास प्रासले, शूल भन्नाले त्रिशूलले, परशु परशु हो है शब्द यहाँ, परस्वधै फर्साले, परशुले, या भनौँ न हाम्रो बञ्चरोको आकृतिले त्यो परशु हुन्छ, त्यस प्रकारले। शक्तृष्टिभिर्भुषुण्डिभिः, शक्तृष्टिभिः शक्तिले, ऋष्टिहरूले, भुषुण्डिभिः भुषुण्डीले, यी अनेक अनेक शस्त्रहरूका नाम हुन् है। यस प्रकारले प्रहार गरे। चित्रवाजै शरैरपि, चित्रवाजै विभिन्न किसिमका, चित्र भन्नाले विभिन्न किसिमका, शरै बाणहरूले ती यक्षहरूले ध्रुवजीलाई प्रहार गरे। 12औं श्लोक हेरौँ है। अभ्यवर्षन् प्रकुपिता सरथं सहसारथिं इच्छन्तस्तत् प्रतिकर्तु मयुतानि त्रयोदश। ती कति थिए? ध्रुवजी त एक्लै हुनुहुन्थ्यो, तर ती यक्षहरूको संख्या 13 अयुत भनेको छ है। 13 अयुत, एक अयुत कतिलाई भन्छन्? एक अयुत भनिन्छ 10,000लाई, 10,000लाई अयुत भनियो। अनि 13 भन्नाले 1,30,000को संख्यामा ती यक्षहरू थिए। अब यसैको यहाँ वर्णन हेर्नुहोस्। अभ्यवर्षन्, अभ्यवर्षन् ती वर्षा गर्न लागे, के को? बाणहरूको, शस्त्र सबैको। प्रकुपिताः, प्रकुपिताः ज्यादै कुपित भएका, प्रकुपिताः ज्यादै रिसाएका, सरथम सहसारथि, सरथम रथका सहित, सहसारथि सारथीले युक्त भएका ध्रुवका माथि उनीहरूले अलग अलग अस्त्र शस्त्र वर्षाए। इच्छन्तः तदप्रतिकर्तुम, तदप्रतिकर्तुम त्यो ध्रुवको प्रतिकार गर्न, प्रत्याक्रमण गर्न इच्छन्तः इच्छा गरेका, ज्यादै रिसाएका। अयुतानि त्रयोदश, अयुतानि भने मैले भनिसकेँ नि, अयुत भनेको 10,000को संख्यामा, अब त्रयोदश भन्नाले 1,30,000को संख्यामा आएका ती यक्षहरूले ध्रुवजीमाथि, उनका सारथीमाथि आफ्ना अस्त्र र शस्त्रको वर्षा गरे। अब हामीले अर्को श्लोक हेर्छौँ है त। 13 नम्बरको श्लोकलाई हेर्नुहोला। औत्तानपादि सतदा शस्त्रवर्षेण भूरिणा नौपादृश्यता छन्न आशारेण यथा गिरि। अब त्यहाँ कस्तो भयो? ध्रुवजीको संख्या एक्लै हुनुहुन्छ, एक सारथी। यक्षहरूको संख्या 1,30,000। अनि त्यस बेला ध्रुवजीमाथि अनेकौं बाणहरूको वर्षा भयो, अन्य शस्त्रहरूको वर्षा भयो। अनि यो त यस्तै भयो, पानी परेको बेलामा कुनै बेलामा पहाड देखिँदैन नि, यस्तै पहाड ढाकिए जस्तो भयो उनीहरूका शस्त्र वर्षाले, अस्त्र वर्षाले। ल यसैलाई यो शब्दको अर्थलाई हामी हेरौँ। औत्तानपादि, औत्तानपादि उत्तानपादका पुत्र औत्तानपादी भएको ध्रुवजी, स तदा ती ध्रुवजीले तदा त्यस बेला शस्त्रवर्षेण अनेकानेक शस्त्रहरूको वर्षा गरेर कति शस्त्र वर्षाउनु भयो? भूरिणा, भूरिणाको अर्थ भयो धेरै शस्त्र वर्षा भयो।
न उपादृश्यत, न उपादृश्यत, केही पनि देखिएन, नजिक टाढा केही पनि देखिएन। किन? आच्छन्न, यो ढाकिएको थियो। केले? शस्त्रहरूले, बाणहरूले। यति बाण वर्षाए। अब 1,30,000 योद्धाहरूले, यक्षहरूले एकैसाथ बाण वर्षायो भने त्यो त आकाश ढाकिने नै भयो। अनि आसारेण यथा गिरि, आसारेण एकदमै ज्यादा जलवर्षा भएका कारणले जसरी पहाड ढाकिन्छ त्यस्तै ध्रुवजी यक्षहरूका अस्त्र शस्त्रका प्रहारले ढाकिनु भयो। अब हामी यसको 14औं श्लोकमा जाउँ है त। हाहाकार तदैवासीत् सिद्धानां दिवि पश्यतां हतोऽयं मानवः सूर्यो मग्नः पुण्यजनार्णवे। अब आकाशमा यो स्वर्लोक भन्दा पनि माथि महर्लोक छ है, त्यहाँ सिद्धहरूको वास हुन्छ। यी सिद्धगणहरू आकाशमा स्थित भएर यो सबै दृश्य हेरिरहेका थिए। अनि उनीहरू पनि हाय हाय गर्न लागे। यो यक्ष सेनाको पराक्रममा, यक्ष सेनाको प्रहारमा अब यी ध्रुव यहीँनिर मारिने हुन्। अब ध्रुवको कुनै अस्तित्व छैन। अब यस्तोमा ती डराए, हाहाकार गर्न लागे। त यसैलाई श्लोकका रूपमा हामीले हेरौँ है। हाहाकार तदैवासीत्, तदैव हाहाकार आसीत्। तदैव त्यसै बेलामा जब यक्षका बाणहरूले ध्रुवजीलाई चारैतिरबाट घेरिदियो त्यसै बेलामा हाहाकार तदैव आसीत्, त्यस बेलामा हाहाकार उत्पन्न भयो। हाय हाय भन्न लागे है। हाहाकार, हाय हाय शब्द दुःखका अर्थमा हुन्छ है। अब हामीले त धेरै ठाउँमा यो जित्ने बेलामा हाय हाय भनेका हुन्छौँ, तर यसो होइन। हाहाकार हाय हाय शब्द यो अब हाम्रो यहाँ नेपालमा त उल्टो चलन चलेको छ। हाय हायलाई खुसीमा व्यक्त गरिदिन्छौँ, कहीँनिर जित्यो भने हाय हाय भनिदिन्छौँ, तर वास्तवमा हो के भने हाहाकार हो के। हाय हाय गर्दै यो छाती पिट्नेवाला, दुख मनाउनेवाला यस्तोवाला चलन हो। अब यहाँ आउँदा आउँदै उल्टा भयो। हाहाकार तदैव आसीत्, त्यसै बेला हाहाकार मचियो। कसले गर्यो यो हाहाकार? कहाँबाट भयो? सिद्धानाम दिवि पश्यताम, पश्यताम हेरिरहेका, कहाँ हेरिरहेका? दिवि आकाशमा, या दिवीको अर्थ स्वर्गमा, या आफ्नो लोकमा बसेर हेरिरहेका। कसले? सिद्धानाम सिद्ध पुरुषहरू। यी सिद्धानाम सिद्ध पुरुषहरूको अर्थ के भयो? जसले अणिमा, लघिमा, गरिमा, महिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व यी आठै सिद्धि प्राप्त गरेका हुन्छन् नि, उनीहरूलाई सिद्ध भन्छ। यस्ता सिद्ध पुरुषहरूले आकाशबाट हेरिरहेका बेलामा चारैतिरबाट बाणबाट ढाकिनु भएका ध्रुवजीलाई देखेपछि हाहाकार गरे। हतोयम मानवः सूर्यो, यो मानव भन्नाले मनुका पुत्रका रूपमा, मनुका सन्तानलाई मानव भनियो है। हतोयम आज यो मारियो हैन, यही त भनिने भयो। चारैतिरबाट बाणहरूको आक्रमण भएपछि आज यो ध्रुव मर्यो। यो ध्रुव मनु सन्तान भनेको छ मानव हतः अयम, अयम हतः, यो मारियो आज। सूर्यो मग्न, यो सूर्य तुल्य, यो मग्न, यो डुबेर कहाँ? पुण्य जनार्णवे, पुण्यजनहरूको अर्णवमा, पुण्यजनहरूको, पुण्यजन भन्नाले यक्षहरूको यो समुद्रमा यो डुबेर आज यो ध्रुव मारिने भयो। यहाँनिर सिद्धहरूका बीचमा हाहाकार भएको छ। अब अर्को श्लोक हामी 15औं श्लोकलाई यहाँनिर ध्यानमा हेरौँ है त। नदत्सु यातु धानेषु जयकाशीष्वथो मृधे उदतिष्ठत रथस्तस्य निहारादिव भास्करः। अब चारैतिर बाणबाट जब ती ध्रुवजी घेरिए, यक्षहरू आफ्नो विजयको आफै घोषणा गर्न लागे, हामी जित्यौँ, हामी जित्यौँ, यस प्रकारले। अनि जब ती यक्षहरू आफ्नो विजयको आफै घोषणा गरिरहेका थिए, त्यसै बीचमा ध्रुवजीको रथ त्यो बाणहरूको बीचबाट माथि प्रकट भयो। अब कसरी प्रकट भयो यसलाई यहाँ वर्णन गरेको छ। कसरी प्रकट भयो? निहारादिव भास्कर, कुहिरो लागेको छ, एकदमै अँध्यारो जस्तो भयो, एक्कासी सूर्य प्रकट भयो। कुहिरोको बीचबाट जसरी सूर्य प्रकट हुन्छन् त्यस्तै यक्षहरूका बाणहरूको प्रहारका बीचबाट ध्रुवजी प्रकट हुनुभयो। ल यसलाई श्लोक अर्थका रूपमा हामीले हेरौँ है त। अब यो श्लोक अर्थ लाभप्रद छ। किन लाभप्रद छ भन्नुहोला भने अब कहीँ हजुरले कथा सुन्नुहुन्छ या यहीँनिर पनि व्याख्या गरेको सुन्नुहुन्छ भनेपछि त्यो व्याख्या या त्यो भनिएको जो शब्द छ त्यो वास्तवमा भागवतमा छ कि छैन यो स्पष्ट हुन्छ शब्दका अर्थका द्वारा। कुरा बुझियो नि? शब्दका अर्थका द्वारा के बुझियो? यो भागवतमा यो शब्द छ वा छैन, नभए त त्यत्तिकै कथा सुन्ने सुनाउने हामीले गरेकै त छौँ नि। लाभ यही हो जब हामीले शब्द अर्थ राम्ररी सुन्छौँ। अब नबुझे पनि केही छैन, सुनियो त सही, यसलाई श्रवण गरौँ है त। 15 नम्बरको श्लोक यो 10औं अध्यायमा चौथो स्कन्धको। नदत्सु यातु धानेषु। अब यक्षहरूका लागि कति शब्द आयो, पुण्यजन आयो, उपदेव आयो है। अनि यहाँनिर अर्को के आयो अब? यातु धान, यक्षहरूका लागि यो आएको हो है। यातु धानेषु नदत्सु, ती प्रसन्न भएका, ती यातुधान अर्को भाषामा राक्षसहरूका लागि पनि प्रयोग हुन्छ, यहाँनिर यक्षहरूका लागि प्रयोग भएको छ। ती यक्षहरू नदत्सु आफै आफ्नो विजयको घोषणा गर्न लागे, खुसी हुन थाले। नदत्सुको अर्थ भयो आनन्दित भए, हामी जित्यौँ हामी जित्यौँ, यस प्रकारले गर्छौँ नि। जय काशीष्वथो मृधे, जय काशीषु, जयका आशिष, हामी जित्यौँ, आफैले जित्यौँ भन्नेवाला घोषणा गर्दै अथो त्यसै बेलामा मृधे युद्धको भूमिमा जुन बेला यक्षहरू आफ्नो स्वघोषणा गरेर हामी जित्यौँ यस प्रकारले भनिरहेका थिए, त्यसै बेलामा उदतिष्ठत, उदतिष्ठत बाहिर उठेर आयो, निस्केर आयो। के? रथ, कसको रथ? तस्य ध्रुवस्य, ध्रुवको रथ त्यो बाणहरूका प्रहारका बीचमा बाहिर उठेर आयो। कसरी भनेर यहाँ भागवतमा वर्णन गरिएको छ। निहारादिव भास्कर, भास्कर निहारादिव, जसरी सूर्य भगवान निहाराद कुहिरोबाट बाहिर निस्कनुहुन्छ त्यस्तै कुहिरोबाट सूर्य बाहिर निक्ले झैँ ती ध्रुवजी बाहिर निस्किए। अब उनीहरूको प्रहार भएको छ। कसको? यक्षहरूको प्रहार भएको छ। यक्षहरू 1,30,000 छन्, बाणैले ढाकिदिए। अनि बाणैले ढाकेपछि अब केही नदेखिएपछि हामी जित्यौँ हामी जित्यौँ यस प्रकारले आफै घोषणा गर्न लागे। अनि यसै बीचमा यक्षहरूले हामी जित्यौँ भनेर घोषणा गरिरहँदा ध्रुवजीको रथ प्रकट भयो। ल अब अर्को श्लोक हेरौँ है त। श्लोक नम्बर हजुरहरू हेर्नुहोस्, 16 नम्बरको श्लोकलाई हामी हेरौँ। धनुर्विस्फूर्जयन् दिव्यं द्विशतां खेदमुद्वहं अस्त्रौघं व्यधमद्व्याणै घनानीकमिवानिलः। अरे बाणको एकदम टंकार गर्नुभयो। यो बाणको टंकारले पनि शत्रुहरू बडा दुखी हुन्छन्, यक्षहरू पनि बडा दुखी भए। जसरी जोरको हावा चलेको बेलामा एकदमै बादलहरूको घेरा जो आएको हुन्छ, जोरको हावा लागेमा बादलहरू छिन्न भिन्न हुन्छन्, हैन? यो त हामीले सुनेका छौँ नि त। त्यस्तै बाणको टंकारले मात्रै शत्रुहरू दुखी भए, अर्थात् यक्षहरू दुखी भए। अनि प्रहार गर्दै सारा यक्ष सेनालाई ध्रुवजीले तितिर बितिर गरिदिनु भयो। ल यसलाई हामी हेरौँ है श्लोकको माध्यमले। धनुर्विस्फूर्जयन्, धनुर्विस्फूर्जयन्, धनु बाणलाई विस्फूर्जयन् जोरले टंकार गर्दै आवाज गर्दै, दिव्यम द्विशताम खेदम उद्वहन। दिव्यम कस्तो बाण थियो त्यो? एकदमै दिव्य बाण थियो, सामान्य बाणबाट ज्यादा आवाज आउँदैन। दिव्य बाणबाट टंकार गर्दै द्विशताम खेदम उद्वहन, द्विशताम भन्छ द्वेषीहरूलाई, शत्रुहरूलाई, खेदम खेद दुःख खिन्नतालाई, उद्वहन त्यो दिँदै उनीहरूलाई प्राप्त गराउँदै, अस्त्रौघम व्यधमद, अस्त्रौघम यक्षहरूका अस्त्रौघ भन्नाले जे पनि बाण धनुष अरू परिघ मुसल आदि त्रिशूल आदि जति थिए यी शत्रुहरूको अस्त्र समूहलाई व्यधमत ध्रुवजीले नष्ट गरिदिनु भयो। के का द्वारा नष्ट गरिदिनु भयो? बाणै, आफ्ना बाणहरूका द्वारा यक्षहरूले धारण गरेका हतियारहरूलाई अस्त्रहरूलाई नष्ट गरिदिनु भयो। अब यहाँनिर कसरी नष्ट गरिदिनु भयो त भनेपछि घनानीकमिवानिलः, घनानीकम इव अनिलः। घनानीक भन्नाले घन शब्द जो छ बादलका लागि हो, अनिक भन्नाले त्यसको समूह जो सेना छ, बादल समूहलाई इव जसरी अनिल हावाले वायुले जसरी ध्वस्त गरिदिन्छ, वायुले बादलको समूहलाई ध्वस्त गरे जस्तै ध्रुवजीले आफ्ना बाणहरूका द्वारा यक्षहरूको सारा अस्त्र शस्त्रको समूहलाई नष्ट गरिदिनु भयो। यस्तो पराक्रम थियो ध्रुवजीको। एकदम भगवानबाट पनि शक्ति प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो र यस्ता ध्रुवजी भगवानका भक्त पनि अनि वीर महारथी पनि शत्रुहरूका अस्त्रहरूलाई चूर चूर गरिदिनु भयो। तस्य ते चाप निर्मुक्ता भित्त्वा वर्माणि रक्षसां कायानाभिविशुस्तिग्म गिरि नशनयो यथा। अब ध्रुवजीका हातबाट छुटेका जति बाणहरू थिए ती बाणहरू के गर्न लागे? यक्षहरूले जो आफ्ना शरीरमा कवच लगाएका थिए अब कवचको भेदन गर्न लागे, किनकि जबसम्म कवच छ शरीरभित्र बाण जाँदैन, घाइते हुँदैन। कवचलाई पनि भेदन गर्यो, अर्थात् के भयो? कवचहरूलाई पनि पुरा नष्ट गर्न लागे। अब कवच भेदन गरियो भनेपछि त्यहाँबाट भित्र त्यो बाण प्रहार हुने भयो, लाग्ने भयो। यस प्रकारले उनीहरूका शरीरमा ती सबै बाणहरू प्रवेश गरेका छन्। तस्य ते चाप निर्मुक्ता, तस्य ते चाप निर्मुक्ता, तस्य ध्रुवस्य ते चाप निर्मुक्ता, चाप माने धनुषबाट, निर्मुक्ता छुटेका, हैन, निर्मुक्ता छुटेका। तस्य ते, ते को अर्थ भयो ती बाणहरू जब ध्रुवजीका धनुषबाट जब छुटे, भित्वा वर्माणि रक्षसाम, रक्षसाम ती यक्षहरूको, वर्माणि भित्वा, वर्म भन्छ कवचलाई, कवचलाई भित्वा भेदन गरेर, कायान विविशुस्तिग्मा, कायान आविशिषु, ती बाणहरूले जब कवचको भेदन गरे, कायान शरीरमा, शरीरका भित्र आविविशु प्रवेश गर्न लागे, प्रवेश गरे। कस्ता बाण थिए ती? तिग्मा, तिग्माको अर्थ हो तीखा तीखा बाण। गिरी नसनयो यथा। अब पहिलेका समयमा कथा आउँछ कि इन्द्रले आफ्ना वज्रका द्वारा पर्वतहरूलाई छिन्न भिन्न गरिदिएको थियो। जसरी इन्द्रले पर्वतहरूलाई आफ्ना वज्रका द्वारा छिन्न भिन्न गरिदिएको थियो, त्यस्तै ध्रुवजीका बाणहरूले यक्षहरूका कवचलाई छिन्न भिन्न गर्दै कवचभित्रबाट शरीरमा प्रवेश गरेको छ। यो भाव यहाँनिर दिइएको छ। यस्ता पराक्रमी ध्रुवको यहाँ कुरा है त, ध्रुवको वर्माणी शब्द छ है, वर्माणी कवचको भेदन गरेर अरू के के गरे अनि कस्ता ती ध्रुवजी त्यहाँनिर सुशोभित हुनुभएको छ, त्यसलाई यहाँ भनिएको छ। यो एकै साथमा 18-19 नम्बरका यी श्लोकहरू हुन्। यहाँ 18लाई पहिले हामी पढौँ है त। भल्लै सञ्छिद्यमानानां शिरोभिश्चारु कुण्डलैः उरुभिर्हेमतालाभैः दोर्भिर्वलयवल्गुभिः। अब यहाँनिर 18वां श्लोकमा भनियो कि हे विदुरजी, महाराज ध्रुवले जब बाण प्रहार गर्नुभयो, बाण प्रहार गरेपछि ती यक्षहरूका कसैका शिर काटिए, कसैका जङ्घा काटिए, कसैका हात काटिए। अनि हात पनि कस्ता एकदमै बाजुबन्दले सुन्दर भएका, शिर कस्ता मुकुट आदि लगाएका, कान कस्ता कुण्डल आदि लगाएका, यानि कि पूर्ण रूपमा सुशोभित भएका, आभूषणहरूले सज्जित भएका यस प्रकारका ती यक्षवीरहरू ध्रुवजीका बाणबाट काटिन लागे। अब यसैलाई हेरौँ अझ। भल्लै, भल्लैको अर्थ हो अर्धचन्द्राकार बाणै, आधा चन्द्राकारका यस प्रकारका बाणहरूका द्वारा सञ्छिद्यमानानाम, सञ्छिद्यमानानाम ती छेदन गरिएका, भेदन गरिएका, काटिएका ती यक्षहरू जो थिए, शिरो भिष चारु कुण्डलै, शिरोभि चारु कुण्डलै, के के काटिए? उनका शिरहरू जो कस्ता थिए? चारु कुण्डलै, चारु भन्नाले सुन्दर सुन्दर कुण्डल रहेका। यस प्रकार ध्रुवजीका बाणद्वारा ती सबै काटिए। उरुभिर हेमताला भई, उरुभि, उरुभि भन्नाले यो जङ्घामा, जङ्घा कस्ता थिए? हेमताला भई, एउटा ताल वृक्ष एकदम क्लियर हुन्छ, त्यसमा धेरै हाँगाबिँगा हुँदैन है। यो सुनले बनेको हेम भनेको छ है। हेमको अर्थ भयो सुनले बनेको ताल वृक्ष जस्तो जङ्घाहरू हैन, यी काटिए, यो काटिए जोड दिनुपर्छ। उरुभिरेव तालाभै दोर्भिर्वलय वल्गुभि, दोर्भि दोर्भि हातहरू, यी हातहरू कस्ता? वलय वल्गुभे, वलय भन्छ है कङ्कण, हजुरहरूलाई यो थाहा छ होला, कङ्कणले युक्त, कङ्कण भन्नाले या अर्को भाषामा बालाहरू लगाउँछौँ नि हामी हातमा, त बालाहरूले युक्त भएका यस्ता हातहरू पनि चारैतिर छरिएका ध्रुवजीका ती आधा चन्द्राकार बाणहरूद्वारा सबै ती काटिए। हार केयूर मुकुटै रुष्णीशैश्च महाधनै आश्रितास्तारणभुवो रेजुर्वीर मनोहरा। हार लागेका छन्, बाजुबन्द लागेका छन्, मुकुटै मुकुट लागेका छन्। उष्णीशैश्च, कोही शिरहरू त कस्ता छन्, उष्णीष हुन्छ है, यसरी कपडा बेरेको, पगडी लगाएको। महाधनै, फेरि ती पनि सामान्य होइनन्। अब ती यक्षहरूका यहाँ अब आफै कल्पना गर्नुहोस्, यक्षहरूले केही कानमा कुण्डल लगाए होलान्, हार लगाए होलान्, मुकुट लगाए होलान्, पगडी लगाए होलान्, अरे कम होलान्? को हुन् ती यक्ष? नवनिधिके दाता कुबेरजीका यहाँ नवनिधि छन्, अनि उनैका सैनिकका यहाँ केही कम होला र? हुने कुरै भएन, हैन? त यस्ता यस्ता भनेर बुझ्नुहोस् है, यस्ता महाधनै बहुमूल्य हार बाजुबन्द मुकुट पगडी आदिले सुसज्जित भएका। अब सुसज्जित भएका के? बाणद्वारा त सबै काटिए। आश्रिता ती सबै के भए? चारैतिर बिछाइए, छरिए भनौँ है। आश्रिता तारण भुवो रणभुवो, रणभुवा युद्धका मैदानमा, युद्धका विभिन्न ठाउँहरूमा रेजु त्यो वीरहरूका यी अङ्गले पनि शोभायमान भएको छ भनेको छ। वीर मनोहरा, वीरलाई, वीरहरूको मनलाई आनन्दित गर्नेवाला यस प्रकारका अङ्गहरू काटिएका यी सबै रणभूमिमा यत्र तत्र छरिएर रहेका छन्। यो युद्ध भएको कुरा यक्षहरूका बीचमा र ध्रुवजीका बीचमा कसरी यो युद्ध अगाडि बढ्यो यसको वर्णन यहाँनिर गरियो। आजको स्वाध्याय यतिमा नै हामी विराम दिन्छौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।